अब विद्या भनेको भारत र चाइनाको दुइटैको कमन मान्छे हुन् उनी, होइन। उनीलाई अहिले पनि उनको रगतमा जो शरीरमा रगत दौडेको छ त्यो भारतीयहरूकै कृपा हो। एउटा औषधि मेडिसिन हुन्छ नि, जतिसुकै बहुमूल्य भए पनि त्यसको डेट एक्सपायर भएपछि त्यो काम छैन। विद्याजी भनेको डेट एक्सपायर भएको औषधि हो,
एमाले फुट नजिक छ भन्न पनि सकिने स्थिति चाहिँ हो।
होइन।
अब
त्यहाँ बस्न सक्ने अवस्था नभएपछि अनि फुटेर जानु निस्केर जानु बाहेक त अरू विकल्प रहँदैन नि। विद्या भण्डारीजीको शक्ति भनेको जब एमालेभित्र त्यहाँ ओलीजीले स्पेस नदिएका पात्रहरू हुन्छ नि, त्यो ठोकिएको हुन् त्यहाँ। अब प्रधानमन्त्री केपी शर्मा ओलीजीले प्रधानमन्त्री भएकै भोलिपल्टदेखि भारत भ्रमण गर्न एकदम भरमग्दुर प्रयास गर्नुभएको थियो। उहाँको प्रबल इच्छा थियो। बङ्गलादेश स्थापना भयो नि, त्यतिखेरको तत्कालीन नेपाल सरकार त पाकिस्तानको पक्षमा थियो नि। देउबाजीको त प्रधानमन्त्री हुने सम्भावना त यो संसदभरि रहिहाल त रहँदैन, अर्को अब जीवनमा रहँदैन, किनभने उमेरले पनि उहाँलाई धेरै अब साथ दिँदैन।
अब त्यो शेखर कोइरालाको जुन कसरत छ यसलाई कसरी हेर्नुहुन्छ त?
म पाँचौँ कोइराला प्रधानमन्त्री बन्न पाए पनि एउटा नाम रहन्थ्यो भन्ने उहाँलाई एकदम धाउन्नमा त्यो छ। तर उहाँलाई परिस्थितिले साथ दिइरहेको छैन। हेर्नुहोस्,
कोशी मोडललाई कतिको हेर्नुहुन्छ?
पार्टीमै त्यही पार्टीको संसदीय दलमा बस्ने, त्यही पार्टीको चाहिँ चुनाव जितेर आएको मान्छेले म भोट चाहिँ दिन्न भनेर चाहिँ निर्णय गर्न पनि त ठुलो नैतिकताको विपरीत जान्छ नि त। अगाडि बढ्दा बढ्ने ठाउँ छैन भन्छ नि, अगाडि जाउँ आगो के छ, पछाडि जाउँ खाडल छ भने जस्तै दुइटैको लागि चाहिँ अप्ठ्यारो छ। यहाँ त पुरानो पुस्ता पनि उस्तै छ, नयाँ पुस्ता झन् त्योभन्दा पनि गए गुज्रेको छ। त्यसले गर्दा आशाको गर्ने ठाउँ छैन र यसै विकल्पबन्धमा परेका छन् नेताहरू। शेरबहादुरलाई शेखरलाई हटाएर अर्को आओस् भन्दा को अर्को आउने, सबै गैर राजनीतिक विवादमा मुछिएका मान्छेहरू छन्। यिनीहरूको जति पनि छैन क्वालिटी।
काङ्ग्रेसमा त गगनहरू होलान्।
गगनहरू छन्, तर एउटा गगनले मात्रै पुग्दैन। गगन पनि जुन प्रकारले उनी विवादरहित हुनुपर्ने विवादमा मुछिएका छन् नि। पोलिटिसियनले विवादमा गैर राजनीतिक विवादमा आउनु हुँदैन।
सर, अब यो अहिले मैले तपाईँलाई बुझ्न खोजेको विषय चाहिँ विशेषतः यो एमालेमा देखिएको राजनीतिक परिदृश्य र यसमा भूराजनीतिक प्रभावका विषयमा मान्छेहरूले चासो र चिन्ता व्यक्त गरिरहेछन्। एकातिर अध्यक्ष पार्टी नै फुट्ला भन्ने खालको डर देखाउँछन्, अर्कातिर विद्यादेवी भण्डारी चाहिँ रक्षात्मक भएको अवस्था छ। फेरि काहीँ न काहीँ उनीहरूको चाहिँ यो संयोग कस्तो जोडिएको छ भने चीन फर्केर आएपछि विद्या सक्रिय भइन् र विद्या सक्रिय भएपछि ओलीलाई भारतले निम्तो दिएको चर्चा छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब प्रधानमन्त्री केपी शर्मा ओलीजीले प्रधानमन्त्री भएकै भोलिपल्टदेखि भारत भ्रमण गर्न एकदम भरमग्दुर प्रयास गर्नुभएको थियो। उहाँको प्रबल इच्छा थियो। अब एक वर्ष पुरा भएपछि भर्खर निम्तो आयो, औपचारिक रूपमा घोषणा हुन बाँकी छ कि छैन। अब अहिलेको भारत भ्रमण भनेको एउटा चाहिँ औपचारिक भ्रमण भए पनि त्यो एउटा गुडविल भिजिट मात्रै हो। त्यसको औपचारिक भ्रमणको कुनै एजेन्डा म तय भएको देख्दिनँ। अब अहिले नेपालले हेर्नुहोस्, मैले सुनेअनुसार कति हो त्यो चुचे नक्साको कुरा नउठाउने, अनि बाउन्ड्रीको कुरा नउठाउने, अनि चाहिँ यो प्रबुद्ध वर्गको चाहिँ
इपिजी हो
प्रतिवेदन नउठाउने भने उठाउने के त, होइन? अब उठाउने विषय के छ त? हामीसँग त अहिले जल्दो बल्दो समस्या त यही हो, होइन? अब भारतले चाहिँ अहिले कोशी हाइड्यामको कुरा चाहेको छ।
गरिरहेछ।
कोशी हाइड्याम नबनाई हामीलाई पनि अरू विकल्प छैन, किनभने यो सुनकोशी मरिन डाइभर्सन जो छ त्यसमा पनि पानीको बहाव पुग्दैन। अनि यसैपालि तपाईँ देख्नुहोस्, मधेस प्रदेश चाहिँ यो वर्षाको सिजनमा सुक्खा छ, पानी नै छैन। त्यसले गर्दा कोशी हाइड्यामको विकल्प छैन। अब इन्डियाले वा नेपालले चाहिँ केही कथन कजाति चाहिँ त्यो त 199 वर्षको सन्धि हो, भर्खर 75 वर्ष हुँदैछ 1954देखि। मानेन भने के गर्ने भनेर चाहिँ बजेट विनियोजन गरेर चाहिँ कोशीलाई मेची नदी, उहाँ इन्डियामा त्यसलाई महानन्दा भनिन्छ नि, महानन्दामा जोड्ने उसले चाहिँ एउटा ठुलो पाइलट प्रोजेक्ट सुरु गरिसकेको छ। अब तर माथि गर्दा तल त्यसलाई चाहिँ हाइट बनाउँदाखेरि त्यसको अलिक बहाव पानीको कम हुने हुनाले त्यो त्यति धेरै ठुलो उपलब्धिमूलक नहोला भनेर नेपालसँग चाहिँ माथि चतराको छेउछाउतिर चाहिँ अलिक माथि बनाउन इन्डियाले चाहिँ इच्छुक राखिरहेको छ। अब यही परिप्रेक्ष्यमा हेर्नुहोस्, ओलीजीको जो भ्रमण हुँदैछ, यो भ्रमणलाई चाहिँ म खासै त्यति ठुलो उपलब्धि होला भन्ने ठान्दिनँ, किन अहिले हुने परिस्थिति पनि म देख्दिनँ। अब अहिलेसम्म भारतले पनि आफ्नो एजेन्डा चाहिँ यो हाम्रो यो हो भनेर कुनै कुरा बाहिर ल्याएको छैन यो छलफलमा।
तर नि सर, सहज गराइदियो नि। जस्तो ओलीका सन्दर्भमा के छ भने जस्तो गृह सचिव स्तरीय बैठकहरू रोकिएका थिए भयो होइन। अब हिजोका दिनमा चाहिँ ओली सरकारलाई भारतले मन पराउँदैन भनिन्थ्यो, आज विद्यालय पेलेकै बेला उनलाई भारत भ्रमणमा आउनु भनेको त उनका लागि त सकारात्मक वातावरण बन्यो नि।
अब होइन, यसो छ के अरे ओलीजीको लागि सकारात्मक वातावरण बनेको कुरा सतही रूपमा देखिन्छ। अब विद्या भनेको भारत र चाइनाको दुइटैको कमन मान्छे हुन् उनी, होइन। उनीलाई अहिले पनि उनको रगतमा जो शरीरमा रगत दौडेको छ त्यो भारतीयहरूकै कृपा हो। उनलाई जब बिरामी भएकोलाई टोटल खर्च चाहिँ भारतले गरिदिएको थियो। अहिले पनि उहाँले जति मुभ गरिरहनु भएको छ नि मदन भण्डारी फाउन्डेसनको नाममा, त्यो मदन भण्डारी फाउन्डेसन कसको फन्डबाट चलेको छ तपाईँ विचार गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ जुन देशभरि जो चाहिँ एउटा शैक्षिक संस्थानहरू चलाएका छन्, त्यहाँ चाहिँ गाडीदेखि लिएर सबै कुराहरू चाहिँ प्रोभाइड चाहिँ भारत सरकारले गरेको जगजाहेरै छ। त्यसले गर्दा उनी पनि भारतबाट टाढा पनि होइनन्। अब यहाँ एमाले भित्रको शक्ति सन्तुलनमा चीन र भारत दुइटैको चाहिँ अभिरुचि देखिन्छ, किनभने देशको दोस्रो ठुलो राजनीतिक दल हो, ठुलो कम्युनिस्ट पार्टी हो र अझै अब राजनीतिमा ठुलो उसको प्रभाव छ। त्यो प्रभावको कारणले कोही पनि आफ्नो चाहिँ पकडबाट बाहिर नजाओस् भनेर सोच्नु स्वाभाविक हो।
अथवा विद्या हाबी भइन् भने चीन हाबी हुन्छ भन्ने बुझाइले त भारतले ओलीलाई बोलाएको होइन?
होइन, विद्या हाबी भयो भने एउटा कुरा के सम्भावना छ भनेदेखि कम्युनिस्टहरू फेरि एउटा नयाँ पात्रको रूपमा फेरि एकताको नाममा एक हुन सक्छन्। भारत नेपालमा कम्युनिस्ट पार्टी एक भएको हेर्न चाहँदैन। किन भनेदेखि तपाईँ भारतकै आन्तरिक राजनीतिमा कुरा गर्नुहोस् न, जतिखेर बीजेपी दह्रो थियो लेफ्टहरू चाहिँ घटेका थिए, जतिखेर बीजेपी कमजोर हुन्छ लेफ्टहरू बढेका छन्। अब तपाईँ के अरे यो सन् 2000देखि यताको चुनावको विश्लेषण गर्दा हेर्दाखेरि के थाहा पाइन्छ भने 2019को चुनाव चाहिँ बीजेपीको लागि र त्यहाँका लेफ्टहरूको लागि सबभन्दा चाहिँ लज्जास्पद हारको परिणाम बेहोर्नु पर्यो। अब बीजेपी सबभन्दा बढी प्रचण्ड बहुमतले पनि आयो। अहिले बीजेपी कमजोर भयो, सदनमा कमजोर देखियो, हङ पार्लियामेन्ट भयो, उसको एब्सोल्युट मेजोरिटी छैन, अनि कम्युनिस्ट घटकहरू चाहिँ अलिकति सङ्ख्या बढाए, नगण्य मात्रामा भयो भने बढ्यो नि। त्यसले गर्दाखेरि कम्युनिस्ट बीजेपी कमजोर हुँदा त्यहाँ पनि लेफ्टहरूको चाहिँ प्रभाव बढ्छ। अब एक समय त 52 सिट पुगेको थियो, एक समय त भारतमा चाहिँ 52 सिट पुगेको थियो कम्युनिस्टहरूको, सिपिआई सिपिएम दुइटै गर्दा।
हो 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 हो
भनेदेखि अब यहाँ पनि त्यो इन्डिया पक्कै पनि के भनेदेखि यो चाहँदैन कि नेपालमा पनि वामपन्थीहरू एक हुन्, एक शक्तिको रूपमा आउन् भनेर। त्यसमा पनि पक्कै पनि भारतको चाहिँ अब इन्ट्रेस्ट छ यसमा ओलीजीलाई अलिकति। अनि अर्को सबभन्दा ठुलो कुरा चाहिँ भारतले अहिले के भने नेपालले कमसेकम अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ हाम्रो एक धारणा बनोस् भनेर पहिलेदेखि चाहेको छ। अब विदेश मन्त्री आरजु राणालाई त उनीहरूले पटक पटक कुरा प्रष्टै भने, अरू कुरा जे भए पनि हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा आतङ्कवादमा, यो के अरे युक्रेन रुस युद्धमा होइन, इरान इजरायल युद्धमा एक धारणा बनाउँ भनेर उनीहरूले खुल्लम खुल्ला प्रस्ताव राखेका थिए होइन। त्यो त अलिकति सम्भव भएन होला, किनभने अब अलग देश अलग सभरेन्टी भएपछि हरेक कुरामा। फेरि नेपालको राजनीतिमा विगतदेखि तपाईँ 7 सालदेखि नै हेर्दाखेरि कतिपय कुरामा भारत अन्तर्राष्ट्रिय मञ्चहरूमा म देख्छु भारत र नेपालको जहिले पनि एउटा मतभिन्नता त्यहाँ डिफर गरेको छ। हेर्नुहोस्, अब के अरे इजरायललाई मान्यता दिने कुरामा होस्, नेपालले पहिला दक्षिण एसियाबाट दिएको, त्यतिखेर बीपी कोइराला प्रधानमन्त्री हुन्थ्यो, भारतले त धेरै पछि दियो होइन।
हो।
इरानको चाहिँ पाकिस्तान, अरू सबभन्दा कुरा त बङ्गलादेश स्थापना भयो नि, त्यतिखेरको तत्कालीन नेपाल सरकार त पाकिस्तानको पक्षमा थियो नि, के अरे नेपाली कङ्ग्रेस अरू मान्छेहरू बङ्गलादेशको स्थापनाको पक्षमा थिए, मुक्ति बाहिनीलाई काङ्ग्रेसले हतियार दियो, कङ्ग्रेस पार्टी अलग कुरा, तर गभर्मेन्ट जो छ नि नेपाल सरकार, राष्ट्र त पाकिस्तानको पक्षमा थियो, त्यतिखेर भारतसँग पनि डिफर गरेकै हो। अनि धेरै इस्युहरूमा चाहिँ भारतसँग चाहिँ मतभिन्नता जाहेर गरेको छ अन्तर्राष्ट्रिय मञ्चहरूमा।
यहीँनिर नि सर, तर अलिकति मान्छेले चासो अझै चासो लिएको विषय के भने जस्तो ओलीको भारत भ्रमण भयो भने चाहिँ सरकार ढल्छ भनेर व्याख्या गरिरहेका छन्। जस्तो यदि सरकारै ढल्छ भनेदेखि गुडविल राखिराखौँ, त्यो भएको भएर एउटा भ्रमण गराइदिउँ भन्ने किसिमले पो अगाडि बढेको हो कि भन्ने आशंका पनि छ क्या।
अब हेर्नु, आज भ्रमण अब सेप्टेम्बर 16-17 भनिएको छ, आज भर्खर 21 भयो, अझै एक महिना बाँकी छ, जुलाई 21 भयो क्यार, अहिले अलि लामो दिन बाँकी छ होइन।
हो, जुलाई
त्यसले गर्दा अहिले सरकारै सरकार ढलिहाल्छ जस्तो लाग्दैन, किनभने एमाले भित्रको समीकरण हेर्दाखेरि अहिले पनि ओलीजीकै पकड त्यहाँ दह्रो देखिन्छ। अब कङ्ग्रेसको समर्थन छ, कङ्ग्रेसको एउटा ग्रुप आफ्नो नेतृत्वमा जस्तो कोशीमा जुन प्रकारको त्यहाँ हो त्यही अनुपात यहाँ त्यही अनुसार यहाँ काम गर्न खोज्दैछन्।
मोडेलमा काम गरियो
तर त म त्यति सहज देख्दिनँ, किनभने त्यसको लागि कङ्ग्रेस चाहिँ विधिवत रूपमा फुटेर जानु पर्यो, एमाले विधिवत रूपमा चाहिँ फुट्नु पर्यो, अनि सङ्ख्याको खेल हुन्छ, अङ्कगणितको खेल हुन्छ राजनीतिमा।
भनेको भारत सरकारको पक्षमा छ, ओलीको पक्षमा आइसक्यो त अहिले आजको सन्दर्भमा।
हेर्नुहोस्, यो कुनै पनि सुपर पावर भनेको कसैको पक्षमा पनि हुँदैन, विपक्षमा पनि हुँदैनन्।
आफ्नो राष्ट्रहित के गर्दा हुन्छ त्यसमा हुन्छ।
अथवा परिस्थितिमा कसरी खेल्न सकिन्छ?
परिस्थितिले निर्धारण गर्ने कुरा हो। कुनै पनि देश होइन, कहीँ पनि कुनै पनि सुपर पावर भनेको अब त्यही के अरे इरान हिजोसम्म इजरायलको चाहिँ एकदम भाइ जस्तो थिएन र के अरे 79सम्म मध्यपूर्वमा सबभन्दा पहिला चाहिँ मान्यता दिने त्यही इरान होइन र, जब राजा रेजा पहलवी त्यहाँ शासक थिए होइन।
ओहो ओ सँगैसँगै काम गरे।
तर अहिले उनीहरूको बिच कसो दुश्मनी भयो त? त्यसले गर्दा राजनीतिमा यो ठ्याक्कै यो भन्छ नि एकदम यो मित्रता र शत्रुताको रेखा चाहिँ धेरै पातलो हुन्छ।
त्यसो भए नि विद्या भण्डारीको जुन शक्ति छ नि त्यो के हो त आजको दिनमा? के त्यो देशी शक्ति मात्रै हो?
होइन, विद्या भण्डारीको शक्ति भनेको जब एमाले भित्र त्यहाँ ओलीजीले स्पेस नदिएका पात्रहरू हुन्छ नि, त्यो ठोकिएको हुन् त्यहाँ। अब कहीँ न कहीँ चाहियो। अब पहिला पहिला अलिकति पुरानो हुनु कङ्ग्रेसमा शेरबहादुरजीसँग के थियो भने जहाँ गिरिजाप्रसाद कोइराला भइजाल, गिरिजाप्रसाद कोइरालाले स्पेस नदिएका मान्छेहरू सबै मान्छेहरू शेरबहादुरजीसँग गएर ठोकेका थिए। त्यही ठोकेकै मान्छेहरूको सङ्गठन उहाँको अहिले उहाँसँग भएका मान्छे। अहिले ओलीजीले स्पेस नपाएका मान्छेहरू या त्यहाँ भविष्य नदेखेका, अब त्यहाँबाट अझ भन्ने भने अलिकति नन पोलिटिकल कुरा गर्ने हो भने उहाँले पेलानमा परेका मान्छेहरू त्यहाँ गएर ठोकिएका छन्।
त्यसो भने यो बलियो छैन, त्यसो भए भ्रम मात्रै हो विद्यादेवीको
कृति म त्यति दह्रो देख्दिनँ, किनभने अहिले पनि उहाँलाई उहाँ आक्रामक भन्दा पनि एकदम चाहिँ रक्षात्मक तरिकाले आउनुभएको छ।
रक्षात्मक।
रक्षात्मक हुनु भनेकै कमजोरीको चिन्ह हो नि त।
यसको अर्थ चाहिँ केपी ओलीले चाल्न सक्ने कदमबाट केसम्म गर्ला सक्लन् भनेर विद्याले पूर्वानुमान गर्न सकिनन्,
गर्न सक्नु भने अर्को कुरा अब धेरै एमाले यसको असर के पर्छ भने अब कङ्ग्रेस हेर्नुहोस्, अहिले जो कङ्ग्रेसभित्रको पनि एउटा समूहले जो मुभ गर्दैछ होइन, डाक्टर शेखर कोइरालाजीले, उता विद्याले चाहिँ जो मुभ गर्दै हुन्छ त्यो अवस्थामा चाहिँ यदि कङ्ग्रेसमा चाहिँ फुट्ने अवस्था भयो, एमालेमा चाहिँ धेरै चाहिँ अप्ठ्यारो भयो भने ओलीजीले चाहिँ संसद विघटनसम्म गर्न सक्नुहुन्छ। यसमा देउबाजीको पनि साथ रहन्छ, किनभने समस्या त ओलीजीलाई मात्रै होइन देउबाजीलाई पनि छ नि होइन। अब 20-25 जना सांसद जुटायो भने त उहाँको त देउबाजीको त प्रधानमन्त्री हुने सम्भावना त यो संसदभरि रहिहाल त रहँदैन, अर्को अब जीवनमा रहँदैन, किनभने उमेरले पनि उहाँलाई धेरै अब साथ दिँदैन, स्वास्थ्यले उमेरले।
अथवा विद्या पनि यही लबिङमा बलियो भइन् भने त भोलि सहमति कार्यान्वयन होला भन्ने नि के छ र?
के छ जरुरी छैन, नहुने सम्भावना धेरै हुन्छ। ओलीजीसँग पो एउटा के अरे त्यो चाहिँ गुडविल एउटा चाहिँ जेन्टलमेन एग्रिमेन्ट थियो त, भोलि त्यहाँको नेतृत्व फेरि परिवर्तन भयो या चाहिँ परिस्थिति अर्कै भयो भने त राजनीतिक कोर्स अर्को भएपछि त अर्को कोर्समा जान्छ नि होइन।
भनेको विद्यालाई हटाउन त देउवा नै ओलीसँग मिल्छन्।
अनि मिल्ने देउबाजीलाई रोक्नु अहिले उहाँको तत्कालको राजनीतिमा भोलिको भन्दा नि आजको चाहिँ स्वार्थ के हेर्छ, त्यो के मिल्छ त्यो हेरिन्छ। भोलि त कसले जान्दछ र आज चाहिँ के हुँदैछ, परिस्थिति कसरी निर्माण हुँदैछ त्यसलाई हेरिन्छ। त्यो अहिले परिस्थिति निर्माण हुँदैछ नि। अहिले ओलीलाई देउबाको आवश्यकता छ, देउबालाई ओलीको आवश्यकता छ
तर नि सर, विद्याको सन्दर्भमा अस्ति च्यासल बैठकमा पनि भनियो भन्ने खबरहरू आइरहेछन्। म अगाडि बढिसकेँ, म पनि ब्याक हुने अवस्था छैन, मेरो व्यवस्थापन चाहियो, किनभने नवीकरण गरिसकेँ, राज्यको त्यो सेवा सुविधा फिर्ता गरिसकेँ भनेर उनले भनिन् भन्ने खालको कुरा छ नि त।
होइन। त्यो छ, तर उनी ब्याक हुने अवस्था छैन त पार्टी विभाजनतिर उन्मुख भयो भनेको त एउटा पक्ष जब ब्याक हुने अवस्था भयो भने पार्टी विभाजन हुँदैन। दुइटै पक्ष ब्याक हुने अवस्था पनि भएन। जब 60-40को कन्डिसन भयो भने ब्याक हुने अवस्था आउँछ, फुट्ने अवस्था आउँछ। उहाँलाई अहिले के भने एउटा अब ओली के अरे विद्याजी भनेको हेर्नुहोस्, जसले जे भने पनि एउटा औषधि मेडिसिन हुन्छ नि, जतिसुकै बहुमूल्य भए पनि त्यसको डेट एक्सपायर भएपछि त्यो काम छैन। विद्याजी भनेको डेट एक्सपायर भएको औषधि हो। किन उहाँ अब दुईपटक राष्ट्रपति हुनुभयो, रक्षा मन्त्री हुनुभयो, के अरे 50 सालको मध्यावधि उपचुनावमा चुनाव जित्नुभयो, 51 सालमा 56 सालमा उहाँ सांसद हुनुभयो।
हो।
उहाँले अब देशलाई डेलिभरी के गर्नुभयो त? सबै कुरा त उहाँ टेस्टेड भइसक्यो मान्छे हो नि। त्यसले जनताप्रति ठुलो अपार जनसमर्थन अथवा एउटा करिश्मापूर्ण व्यक्तित्व हुन्छ नि, त्यो व्यक्तित्व देखिँदैन।
तर उहाँलाई चिनसँग किन जोडिरहेछ आजको दिनमा
अब हेर्नुहोस्, अब जोड्न त यहाँ अलिकति पोलिटिक्समा हाइलाइट भएपछि सबैले सबैसँग जोड्छन्। पहिला पहिला रुससँग जोड्थे, अमेरिकासँग जोड्थे, अहिले चिन दह्रो भएको छ दक्षिण एसियाको, अब एसियाको भनौँ विश्वकै आर्थिक रूपले सुपर पावर दोस्रो भए पनि अहिले पनि राजनीतिक प्रभावको दृष्टिकोणले अलिक पछि नै छ। अब एसियाको त ठुलो शक्ति केन्द्र हो हाम्रो छिमेकी देश, त्यसले गर्दा कम्युनिस्ट भएकाले हुन्। पछिल्लो समय जब उहाँ रक्षा मन्त्री भएपछि विद्याले रक्षा मन्त्री बन्नुभएको थियो नि होइन, त्यतिखेरदेखि चाहिँ अलिकति चाइनासँग उहाँले सम्बन्ध सुधार गर्नुभयो। त्यही बेला हो भारतसँग पनि सम्बन्ध सुधार गरेको। त्यसले गर्दाखेरि चाइनालाई पनि कोही न कोही त पात्र चाहियो नि त, कसलाई विश्वसनीय पात्र छैन नि।
विद्या? त्यसो भए कसको पात्र त त्यसो भने विदेश?
भित्र दुइटैको कमन मान्छे हुन्।
ए त्यसले पनि काहीँ न काहीँ काम गरिरहेछ उहाँको विद्रोहका लागि।
कहीँ न कहीँ काम गर्दा कमन मान्छेले कहिले कहीँ गर्छ नि पोजिटिभ हो भने त्यसले दुईतिरको एउटा सम्पर्क सूत्र पनि हुन्छ, कहिलेकाहीँ त्यसले बडा काम गर्छ, कहिलेकाहीँ चाहिँ त्यो दुइटैको लागि साह्रै के अरे प्रतिपादक पनि हुन्छ, ऊ आफ्नै लागि पनि प्रतिपादक हुन्छ। दुईतिरको डबल स्ट्यान्ड भन्छ नि, डबल स्ट्यान्डले कहिलेकाहीँ अप्ठ्यारो पनि पार्छ। यो व्यक्तिमै लागु हुन्छ, देशमै लागु हुन्छ।
तर केपी ओलीको सन्दर्भमा आजको दिनमा छ नि, जसरी प्रश्नहरू उठाइएका छन् अथवा जसरी उनी ब्याक नहुने अवस्था छ, फेरि उनको नेचर चाहिँ पार्टी नै फुटाएर जान सक्ने अवस्था पनि छैन। फेरि इतिहास हेर्ने भने केपी ओलीकै कारणले पार्टी फुटिरहेको अवस्था छ। हिजो महाकाली सन्धिको सन्दर्भ होस् कि वामदेवको त्यति बेलाको सन्दर्भ होस् कि माधवको कुरा होस् कि अथवा नेकपा फुटेको बेलाको होस्, त्यो हेर्दाखेरि एमाले फुट नजिक छ भन्न पनि सकिने स्थिति चाहिँ हो।
होइन, अब नेपालमा अब कम्युनिस्ट पार्टीहरू फुट्नु र मिल्नु जुट्नुमा कुनै कज चाहिँदो रहेछ ठुलो सैद्धान्तिक मतभिन्नता देखाउने, तर कुरा चाहिँ व्यक्तिगत हुन्छ।
अब यो स्थिति त्यो डेभलप भएको हो।
अब इतिहासमा त झन्डै त 200-250 पटक भइसक्यो होला कम्युनिस्ट पार्टी बनेदेखि अहिलेसम्म फुटेका चानातिना, 3जना भए पनि 2जना मिले भने एकातिर गएर फुटिहाल्ने। त्यो कुराले पनि केही हदसम्म ओलीजीको व्यक्तिगत, कुनै पनि नेताको व्यक्तिगत कारण पनि पार्टी फुट्नुमा मेजर कारण हुन्छ। हेर्नुहोस्, जस्तो इन्डियामा कङ्ग्रेस फुट्यो होइन, कङ्ग्रेस ओ र कङ्ग्रेस आर बन्यो, त्यो के थियो भने इन्दिरा गान्धीको एउटा डिक्टेटरसिप क्यारेक्टर न थियो मेजर त कुरा त्यो होइन।
हो हो,
अनि अरू कारणले पनि फुट्छन्, तर अरूभन्दा पनि मेजर कुरा चाहिँ त्यो पार्टीको कि त फर्स्ट म्यान हुन सक्ने मान्छेले एकदम एबभ the all सर्वै सर्वा नेतृत्व एकदम ऊ हुनु पऱ्यो, माथि हुनु पऱ्यो, त्यो हो नि एउटा अवस्था हो।
प्रश्नभन्दा माथि नै हुने खालको
नभए त अब एउटा डिक्टेटरसिप क्यारेक्टर भएपछि त केही समयपछि त्यसलाई सबैले चाहिँ सहन सक्दैन, त्यसपछि एउटा त्यहाँ बस्न सक्ने अवस्था नभएपछि अनि फुटेर जानु निस्केर जानु बाहेक त अरू विकल्प रहँदैन नि। अनि कति कति प्रतिशत फुट्छ, कसरी फुट्छ भन्ने कुरा मात्रै हो। अथवा त्यो हालतले पनि गर्दछ, अब कसरी फुट्ने। अब जस्तो एमाले फुट्दाखेरि 55 सालमा होला अलिकति बढी सांसदहरू गए, किनभने त्यतिखेर चाहिँ महाकाली सन्धिको चाहिँ ठुलो इस्यु थियो, नेसनल इस्यु थियो, त्यसले चाहिँ आम जनतैमै एउटा चाहिँ डिभाइड गरेको थियो।
थियो, हो
जस्तो पछिल्लो समय चाहिँ एमसिसीले एउटा डिभाइड पुरा गर्यो नि होइन, त्यसरी विभाजन गरेको थियो।
थियो, गर्यो,
अब नेसनल इस्यु आउनु पऱ्यो, त्यो इस्युमा चाहिँ को कारणले भित्री कारण जेसुकै भए पनि बाहिर देखाउने त महाकाली टिटी थियो नि त होइन, भित्र त के अरे ओली माधव नेपालको पेलाउन परे वामदेवहरू सिपीहरू अरू ठाउँमा छ, तर देखाउने कुरा त महाकाली चन्दी भन्ने थियो नि त।
हो,
त्यसले गर्दाखेरि अब अहिले त्यस्तो देखाउने इस्यु पाइरहेको छैन, कुनै इस्युमा गएर चाहिँ एकले अर्कालाई आरोप प्रत्यारोप लाउने भनेर।
जब जसलाई गरिरहेछन् नेतृत्व चाहिँ कुरा भएन भन्छन्,
अब जब जब अब यसो त जब जब भनेको त अब बुझ्नेले सबै बुझिसकेका छन्। यो एउटा चाहिँ युरो कम्युनिजम भनौँ अथवा यो चाहिँ एउटा फोटोकपी हो, पेस्ट कपीको फोटोकपी हो। अब भारतमा चाहिँ के अरे नन्दोदरी पादले चाहिँ त्यही यहाँ जब जब भन्छ त्यो पार्लियामेन्ट्री सिस्टमलाई सेट गरेर चुनावी प्रक्रियाबाट सरकारमा जाने भनेको न हो, जब जब भनेको त्यति होइन।
अथवा कम्युनिस्टले संसदीय व्यवस्था स्वीकारेको,
मान्ने त्यो स्वीकारेर चाहिँ के अरे 1955-56तिरै नन्ददरी पादको केरलामा चाहिँ मुख्यमन्त्री भएका थिए, अनि त्रिपुरामा पनि भए, ज्योति बसुले 28 वर्ष शासनै गरे। यो धेरै ठाउँ प्रयोग भइसकेको कुरा हो, नेपालको लागि मात्रै ठुलो कुरा होइन, नेपालको लागि यो ती नयाँ बनाइएको यो नयाँ कुरा होइन।
यसलाई नौलो मान्नु। अब त्यो शेखर कोइरालाको जुन कसरत छ यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, शेखरजीलाई के छ भनेदेखि अब 4जना त कोइरालाहरू हाम्रो परिवारका मान्छेहरू प्रधानमन्त्री बने, म पाँचौँ कोइराला प्रधानमन्त्री बन्न पाए पनि एउटा नाम रहन्थ्यो भन्ने उहाँलाई एकदम धाउन्नमा त्यो छ। तर उहाँलाई परिस्थितिले साथ दिइरहेको छैन। हेर्नुहोस्, यो परिस्थितिले साथ दिन राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै कारणहरूले दिनुपर्छ, उहाँलाई चाहिँ अन्तर्राष्ट्रिय रिकग्नाइज पनि हुनुपर्छ। दोस्रो कुरा, अनि उहाँसँग सङ्गठनमा भोट त उहाँको सम्मानजनक आएको छ सभापतिको उम्मेदवारमा, तर अहिले उहाँसँग सङ्ख्याको कुरा गऱ्यो भने सांसद पुग्दैनन्।
भारतले उचालो भन्छन् नि उहाँलाई त, अहिले मान्छेले भारतले उचाल्यो त्यही भएर प्रधानमन्त्री हुन्छु भनेर हिँडेको छ भन्ने खालकासम्मका तर्क गरिरहेछन् मान्छे।
होइन, भारतले त उहाँलाई पहिला पनि उचालेकै हो नि, भारतले उचालेर मात्रै भारत मात्रै एउटा फ्याक्टर छैन नि, यहाँ अरू फ्याक्टरले पनि काम गर्छ हो।
हो,
अहिले पनि नेपालको समग्र राजनीतिमा हेर्नुहोस् 70% भारतको प्रभाव छ। पहिला 100% थियो, अहिले घटेको छ।
30% घट्यो
त्यसमा अरू युरोपियन युनियन, अमेरिकन, चाइनिज धेरै आइसके। त्यसले गर्दा अब पहिला जस्तो भारतले जे चाह्यो त्यही यहाँ जो मान्छेले भन्छ नि, मलाई चाहिँ त्यो लाग्दैन। एकदम उनीहरू पनि आफै अब माइक्रो म्यानेजमेन्टमा नजाने, उनलाई त जो भए पनि अब शेरबहादुरले पनि त काम गरेकै छ, के अरे शेखरले गर्ने काम त ओलीले पनि गरेकै छ, शेरबहादुरले पनि भोलि गरिहाल्छन् भने उनलाई चाहिँ विशेष गर्नुपर्ने कुनै कारण छैन शेखरलाई। अब उनको जो अग्रजहरूको जो एउटा लिगेसी थियो त्यो लिगेसी पनि अब छैन।
लिगेसी।
अब धेरै त कोइराला परिवारसँग नजिक भएका मान्छेहरू राजनीतिबाट हराए, कोही चाहिँ उनीहरू चाहिँ स्वर्गवास भए, के भए। अहिले कोइरालाहरूको त्यत्रो ठुलो पकड भारतसँग त्यो देखिँदैन।
तर उचाल्न चाहिँ उचाल्छ बेला बेला।
होइन, उचाल्ने भन्ने कुरा त सुपर पावरले त उचाल्ने हो नि, शेखरलाई मात्रै होइन, आफ्नो क्षमता अनुसार आफ्नो लेभल अनुसार सबैले सबैलाई उचालिरहेको हुन्छ।
अनि शेखरले चाहिँ प्रचण्ड र विद्या फकाएर कुन यात्रा गर्ने त्यो सपना देखेका त?
होइन, उनलाई लागेको होला अब 20-25 जना भोलि पार्टी फुट्ने अवस्था आयो भने अब यही पार्लियामेन्टबाट चाहिँ उहाँहरूको सपोर्टमा ओली विद्याका पनि केही मान्छेहरू छन्, ती मान्छेहरू त पक्कै छ संसदमा, ती मान्छेहरूको साथ चाहिन्छ भन्ने होला। एउटा बाहिर जनमतलाई प्रभाव पार्न पनि हुन्छ होइन, उहाँ राजनीतिमा चाहिँ एक्टिभ हुन्छ, उहाँको चाहिँ यसलाई चाहिँ जनमतलाई प्रभावित पार्छ। जनमतलाई चाहिँ विभिन्न कारणले भेटघाट भनेको नि विभिन्न एङ्गलबाट विभिन्न दृष्टिकोणले गरेको हुन्छ। भेट्ने बित्तिकै त्यो चाहिँ सत्ताको लागि त्यसले एउटा जनमत सिर्जना गर्छ, त्यसको रियाक्सन के आउँछ, त्यसको चाहिँ कुनै कुरा एक्सनमा गए त्यसको रियाक्सन के आउँछ भनेर टेस्ट गर्न पनि भेटिन्छ।
तर यो प्रश्न किन आयो भने जस्तो सुनिल शर्माले चाहिँ के भन्यो भने हामीसँग 60% चाहिँ अहिले सांसद छन्, हामी यो अहिले हाम्रा मन्त्रीहरू आफ्ना गुटका मन्त्रीहरू फिर्ता गर्ने सम्मको छलफलमा छौँ भन्दै गर्दाखेरि र भित्रभित्रै जुन खालको केही देखेकाहरू त केही देखेका मात्रै बैठक हुन्, गोप्य बैठकहरू भए र सहभागी भएका अमरेश कुमारले पनि अबको प्रधानमन्त्री शेखर हुन् र सङ्घ हामीले चाहिँ विकल्पको समीकरण बनाउन खोजेको हो भन्दै गर्दा यो प्रश्न अलिक पेचिलो बन्यो।
होइन, विकल्पको समीकरण बनाउनु त प्रयास भएकै हो कि नभएको होइन पहिलेदेखि, तर नसकेन हो, नसकेको न हो, सक्नु पऱ्यो नि। अब अहिले कङ्ग्रेसभित्र मलाई लाग्छ हेर्नुहोस्, किनभने धेरै मान्छेहरू बहुमत शेरबहादुरसँगै छ, के अरे शेखरसँग छैन।
छैन।
शेखरसँग अझै भेट भएका त्यही 20 जना सांसद होइनन्, त्यति नै रहेछन् होइन, त्यति नै रहेछन्। अब त्यसमा धेरै अब मन्त्री सन्त्री बाँड्ने ओर्ने लोभ प्रलोभन आर्थिक कुरा जति ल्याए पनि 4 जना 5 जना आउलान्, त्यसमा त 45 जना चाहिन्छ क्यारे कङ्ग्रेसको अहिले जो चाहिन्छ।
45 जना चाहिन्छ।
अनि 45 पुर्याउनु त हम्मे हम्मे छ नि त, यो त सांसद गनेर पुर्याउनु पऱ्यो। त्यसले गर्दाखेरि शेखरजीलाई त्यति सजिलो छैन। भोलि फेरि समीकरण नयाँ बन्न सक्ने भएन भने एक्सपोज मात्रै हुन्छ, मान्छे खुलेर आउनु सक्दैन होइन। अब यो मान्छे कस्तो हुन्छ भनेदेखि आफ्नो घर पुरानै भए पनि भत्किन आँटे पनि अर्को घर नयाँ घर योभन्दा राम्रो पाउँछु भन्ने सुनिश्चित नभई मान्छे सर्दैन नि हो। कुनै पनि देउवा क्याम्पमा बसिरहेका सांसदहरू अन्त चाहिँ जाँदाखेरि यहाँभन्दा म चाहिँ सुरक्षित हुन्छु भन्ने विश्वास नभइकन अन्त सर्द जाँदैन। र अहिले त्यो विश्वास आर्जित भइसकेको छैन।
कोशी मोडललाई कतिको हेर्नुहुन्छ? जस्तो यो मैले किनभने जस्तो विश्वासको मत लिनुपर्ने अवस्था छ, भलै अब जसपा नेपाललाई त अब सरकारमा थिएन, समर्थनको मत मात्रै हो भनेर अस्वीकार गर्लान् ओलीले होइन, तर नागरिक उन्मुक्ति पार्टीको अहिले राजीनामा रोकेर आएका छन्, तर त्योले फिर्ता लियो भने त ऊ त सरकारमै सहभागी भएको दल हो, विश्वासको मत लिनुपर्छ।
अब कोशी मोडेल
त्यतिन्जेलसम्ममा त फेरि शेखरमाथि त नैतिक प्रश्न छ नि, जस्तो हिजोका दिनमा पो उनले विश्वासको मत दिए त आज यति धेरै प्रश्न गरेर कुन आधारमा विश्वासको मत देलान् भन्ने प्रश्न पनि छ नि।
अब विश्वासको मान नदिने बित्तिकै त हेर्नुहोस्, पार्टीले भोलि व्हिप लगाएर कारवाही गर्यो भने कि त 40% पुर्याएर निक्लिनु पऱ्यो, पार्टी अलग बनाउनु पऱ्यो, होइन भने पार्टीको अनुशासनभित्र बसेर चाहिँ मत दिनु पऱ्यो। त्यही पार्टीको संसदीय दलमा बस्ने, त्यही पार्टीको चाहिँ चुनाव जितेर आएको मान्छेले म भोट चाहिँ दिन्न भनेर चाहिँ निर्णय गर्न पनि त ठुलो नैतिकताको विपरीत जान्छ नि त।
शेखर चेपिँदैछन् त्यसो भए अब
शेखर परिस्थितिले परिबन्धमा पर्दैछन्। भोलि विश्वासकोमा त ओलीले चाहिँ तुरन्त सरकारले लियो भने कि सरकारको एगेन्स्टमा फुटेर जानु पर्यो, विधिवत रूपमा हाम्रो यो मत कुरामा मत भिन्नता छ भनेर फुट्नु भने एउटा पोलिटिकल कल्चर हो त्यो। हेर्नुहोस्, पार्टी कुनै यो बहुदलीय व्यवस्थामा पार्टी फुट्ने जुट्ने बन्ने भनेका त स्वाभाविक प्रक्रिया हो नि, त्यसलाई अन्यथा लिनु हुँदैन। कि त्यो गर्न हिम्मत सक्नु पर्यो, ती बस्ने ती चाहिँ अनि फेरि मत पनि दिन्न भन्ने, फेरि त्यहाँ चाहिँ कसैको चाहिँ माथि प्रश्न उठेपछि त्यो प्रश्नको निवारण नभइहाल्छु म, उसँग सहकार्य गर्नु हुँदैन।
ओलीका कारण काङ्ग्रेस फुट्छ कि क्या हो त्यसो
होइन, कङ्ग्रेस त अहिले त तत्कालै त नफुटे पनि ठुलो नैतिक सङ्कट यहाँ आएको छ शेखरमाथि, नैतिक सङ्कट हो नि। कि
भनेको विद्या र शेखरले भोगेको समस्या आज एउटै छ।
एउटै छ, विद्यालय पनि नैतिक सङ्कट छ, के गर्ने अब? उनले यति अगाडि बढिसकिन्, अब चुप लाएर चाहिँ ब्याक हुँदा पनि यो किन यो यत्रो चाहिँ रिहर्सल किन गर्नु पर्थ्यो, उनको क्षमता जिरो रहेछ, केही पनि रहेछ, उनी फेलियर भएको मानिन्छ। त्यो गर्दा अगाडि बढ्दा बढ्ने ठाउँ छैन भन्छ नि, अगाडि जाउँ आगो के छ, पछाडि जाउँ खाडल छ भने जस्तै दुइटैको लागि चाहिँ अप्ठ्यारो छ,
नैतिक सङ्कटमा छन्।
नैतिक सङ्कट छ।
अन्त्यमा चाहिँ छ त्यसो भए यी ठुला दलहरूमा नेतृत्वले भोगिरहेको यो साझा समस्या के हो त?
हेर्नुहोस्, ठुला दलहरूमा नेतृत्वले भएको साझा समस्या भनेको मलाई भन्नु छ भने दुई तिनवटा कुरा छन्। पहिलो कुरा विश्वासको सङ्कट छ यहाँ। हेर्नुहोस्, कसैले कसैलाई विश्वास गर्दैन। अर्को नेताहरूमा दोहोरो मापदण्ड, दोहोरो चरित्र छ। हरेक कुरामा चाहिँ आफ्नो अनुकूल व्याख्या गर्ने। तेस्रो भनेको चाहिँ यो संसदीय व्यवस्था भनेको त नीति मूल्य मान्यता भन्दा पनि नैतिकता एउटा परम्पराले चल्नुपर्ने हो नि। यहाँ चाहिँ मान्छे अनुशासनहीन भएका छन्। अब वित्तीय अनुशासन नराख्ने, राजनीतिक अनुशासन नगर्ने, त्यसले गर्दा नेताप्रति ठुलो एउटा वितृष्णा जो पैदा भएको छ नि, कारण त्यो हो। अब यसलाई यिनीहरूले करेक्सन गर्न सक्ने ठाउँ पनि छैन। यहाँ त अरू देशमा के छ भने फर्स्ट म्यान सेकेन्ड म्यान एउटा पुस्ता बिग्री अर्को पुस्ता छ भन्ने थियो। यहाँ त पुरानो पुस्ता पनि उस्तै छ, नयाँ पुस्ता झन् त्योभन्दा पनि गए गुज्रेको छ। त्यसले गर्दा आशाको गर्ने ठाउँ छैन र यसै विकल्पबन्धमा परेका छन् नेताहरू।
जस्तो आजको सन्दर्भमा एमालेमा पनि ती दुईटालाई नै पार लाएर हामी अर्कोमा जान्छौँ भन्ने दोस्रो तहको नेता छैनन्।
छैन छैन छैन, यो बराबर पनि छैन, यीभन्दा पनि गए गुज्रेका छन्। काङ्ग्रेसमा पनि त्यही छ। ल, शेरबहादुरलाई शेखरलाई हटाएर अर्को आओस् भन्दा को अर्को आउने? सबै गैर राजनीतिक विवादमा मुछिएका मान्छेहरू छन्। यिनीहरूको जति पनि छैन क्वालिटी।
काङ्ग्रेसमा त गगनहरू होलान्।
गगनहरू छन्, तर एउटा गगनले मात्रै पुग्दैन। गगन पनि जुन प्रकारले उनी विवादरहित हुनुपर्ने विवादमा मुछिएका छन् नि। पोलिटिसियनले विवादमा गैर राजनीतिक विवादमा आउनु हुँदैन। राजनीतिक विवादमा आउँदा केही पनि फरक पर्दैन, तपाईँलाई विवाद हुन्छ। तर गैर राजनीतिक विवादमा वित्तीय आर्थिक कुराका विवादमा आएपछि त्यसको चाहिँ अधोगति सुरु हुन्छ राजनीतिमा। र राजनीतिक विवाद भनेको त हुँदै गर्छ पोलिटिसियनको। अब गैर राजनीतिक विवाद या त तेस्रो दोस्रो पुस्ता भन्ने मान्छेलाई चाहिँ यहाँ सार्वजनिक रूपमा भन्नु नसक्ने एकदम तल्लोभन्दा तल्लो आरोप लाग्यो नि, त्यो आरोप पुष्टि नभए कानुनले नछोए भने जनमानसमा त त्यो आरोप लागिसक्यो नि, जनमानसको त मुख छोड्न सकिँदैन नि, होइन? त्यसले गर्दाखेरि यी नेताहरूप्रति अविश्वसनीय एकदम विश्वासको वातावरण हो कारण त्यो
हामी चाहिँ अहिले शून्यतामा छौँ त्यसो भए।
शून्यतामा छौँ। यो जुन खाडल छ यसलाई कसरी चाहिँ फुलफिल हुन्छ, कसले गर्छ? अब नेतृत्व त समयले जन्माउने कुनै आउला, तर तत्काल चाहिँ आउने सम्भावना म देख्दिनँ। अब भविष्यको कुरा त कसले जान्ने र होइन।
हस्, धन्यवाद सर।
ल, धन्यवाद मेरो पनि।